मतलब प्रोग्रामको क्या। Welcome back to my vlog once again. अनि आज चाहिँ फाइनली रिसेप्सन पार्टी हुँदैछ हाम्रो बिहेको। अहिले यो रिसेप्सन पार्टी चाहिँ हाम्रो नेपाली रिगामा हुँदैछ।
जहिले म चाहिँ यही एङ्गलमा आउँदो रहेछ तिम्रो।
अब एफएक्स थ्रीले टक्कसँग यहाँनिरको डेकोरेसन भएको सबै आइटमहरू निकालेर होइन, दामी तरिकाले भिडियो बनाएर आज यहाँनिर प्रोग्राम पनि हुने रहेछ, म्युजिक जोस मजा आउने रहेछ आज। म खास गरिमा मिनी भ्लग बनाउनु सोचेको थिएँ कि, तर आज यहाँनिर प्रोग्राम अलिक रमाइलो नै हुने रहेछ कि, त्यही भएर मैले भ्लग पनि बनाएको। हाम्रो गिम्बुलमा थोरै समस्या आएर दाइले बनाइदिनु हुँदैछ।
सिक्ने हो यति बेला।
गाइसहरू यार, म त यार अलिकति केही हेर्नुभयो दाइको भिडियो मैले टिकटकमा हालेर क्या। गाइसहरू यार अलिकति पनि सामानहरू गाडाङगुडुङ भयो भने तनाव लागिहाल्छ यार। फोनबाट डेकोरेसनको आइटमहरू लिनु हुँदैछ फुटेज भाइ हाम्रो दीक्षित दाई, बेहुला दाई ready, the decoration also all ready, light setup is also ready, vibes is also ready. So guys अब प्रोग्राम स्टार्ट हुन मात्र बाँकी छ, प्रोग्राम स्टार्ट हुन मात्र बाँकी छ अब। अनि मैले अलिकति खानेकुराहरू खान बाँकी छ, अरू त सबै भइसक्यो। यहाँनिर स्विमिङ पुल मुनि पनि यसरी बनाएको छ क्या, बस्ने ठाउँ मुनि पनि। तर थाल चाहिँ अलिकति सानो भयो मलाई।
कस्तो लाग्दैछ त? मिठो हुँदो रहेछ।
भोक लागिरहेछ दाइ, मिठो भइरहेछ, मिठो छ, नर्मली पनि मिठो नै छ।
हामी अहिले कहाँ छौँ, के गर्दैछौँ?
यस्तो मैले फेरि भने भने मलाई त मार्छन्। गाइजहरू आर्मी दाइ पनि आउनुभयो। एडिसनल फोटोग्राफर होइन गाइज, बेहुला दाइ, बेहुला ए बेहुला दिदी अरे, बेहुली दिदी दुईजना फाइनली अब भेटेर लिने। अलराइट गाइज, पसिना आउन सुरु भइसकेको छ मेरो।
यो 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 वाट्सएप वाट्सएप खाना खाए सबले?
खाएको छैन दाइ। फोटो खिच्ने कार्यक्रम सुरु भइसक्यो, मान्छेहरू आउन थाल्नु भइसक्यो होइन, भिडभाडहरू पनि बढिसकेको छ।
रेडी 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 यता।
राधे राधे गुरु। गाइज यो टिका लगाइदिने लाइन हो है।
तिमी छौ, तिम्रो प्यारो मान्छे छ।
Alright guys, vibe हेर्न सक्नुहुन्छ तपाईँहरू। पालो पिलो गर्दाखेरि यस्तो हुन्छ है। म छु यहाँनिर खानेकुरा खानुको लागि र त्यहाँनिर दुईजना मस्त काम हानिरहेको छ। खानेकुराहरू त सबै मिठो नै होला यार यहाँनिरको त होइन। थोरै हार्ड ड्रिङ्क हानिदिएको कि कस्तो मजा आयो यार। यो साउन्डहरू सबै मलाई पुरै झ्याँ झ्याँ झुई झुई पुरै त्यस्तो सुनिरहेको छ क्या। अनि कस्तो मजा आयो क्या भात खान पनि टक्कसँग होइन। दादा यहाँ हान्दैछ नि डह्रो, मैले त हानिदिइ पनि सक्यो पुरै, सकिन पनि आँटिसक्यो। फेरि एकछिनमा गएर एक हान्नुपर्छ होला, मजा आइरहेछ यार। यहाँनिर माहौल हेर्न सक्नुहुन्छ तपाईँहरू, कति छन् कति छन्। जे होस् यो बिहेमा मजा आइरहेछ यार साथीहरू। बिहे अरे रिसेप्सनमा बिहे भन्दा नि मजा आइरहेछ क्या।
सम्झेर सम्झाउनु। ए कस्तो उयो।
जस्तो भयो यार, यो त रोमान्टिक गफ जस्तो भयो।
गाइजहरू, मैले भ्याट 69 ए भ्याट 99 हानिदिएको। यति धेरै मान्छे त म अहिलेसम्मको बिहेमा मैले देखेको छुइनँ यार। एकछिन फुर्सद छैन साथीहरू, एकछिन फुर्सद छैन। हो कि भन त,
यहाँनिर यति भिड छ नि, आधी दमक त आइ पनि सक्यो होला, आधी दमक आउँदैछ।
त्यही भनेको क्या। गाइजहरू गाह्रो छ यार, दमकको जनसङ्ख्या त्यहाँ यहाँ आइरहेछ।
Wish you a happy married life!
पागल
पागल
आँखै दुखिसक्यो यार साथीहरू मेरो त।
रेडी। एकछिन के
जिन्दगी चल्छ पैसामा, चिल छ जिन्दगी भाइ, जिन्दगी चिल छ। दाइ अस्ति के भयो भन्ने नि, त्यो अस्ति क्या त्यो तपाईँको त्यो हल्दीको लुगा च्यातिएन, अनि म त दिदीलाई मजाकमा क्या अब हुन्छ नि, दिदी आज त के के भयो नि उतानिर त यस्तो यस्तो भयो भन्दा पुरै रमाइलो तरिकाले भनेको त, ए दिदीले त मिट्टु दाइलाई फोन गरेर गाली पो गर्नु थाल्नु, म त के भन्नु के नभन्नु भयो क्या।
गरेर गाली गरेर मलाई गाली गरेर अरूहरूलाई
पोल सुनाइदिएको जस्तो भएछ।
त्यही त म त त्यही भयो क्या।
कभर राख्यो अरे, कसरी त थाहा पायो
यो भाइ
त्यो भाइ त के भन्छ, यसरी आइरहेको थियो क्या, त्यो सरोज दाइले फोन गर्नुभयो, अनि त्यस पछाडि आउनु फोटोसुटको लागि भनेर भन्नुभयो। यसरी आएको, दाइ सरी, तर मैले अगाडि दाइ सरी भन्नु, तर म अगाडि गएर नोटिस गरिनँ क्या। अनि फेरि यता आएँ, भाइ उसले केही दाइ भिडियो पो गरिरहेको छ त, त्यो भिडियो गरिरहेको छ नि त, अनि भाइ कन्टेन्टको लागि हो भन्छु, अनि चाहिँ अँ दाइ कन्टेन्टको लागि हो भन्छ फेरि है, के रहेछ भनेर अँ उसले त्यतिखेर सरी भनिसकेको रहेछ क्या।
ए त्यतिखेरै सरी भनिसकेको।
उसले थाहा पाइसक्यो क्या गाली गर्नुभयो भनेर। उसले अब
लास्टै क्या।
दिमाग नै थाक्यो क्या आजको प्रोग्रामले चाहिँ।
कहाँ पाउँछ अब?
जिउ मात्र होइन, अरू बेला जिउ मात्र गल्थ्यो भने आज चाहिँ पुरै दिमागमै हानेको छ क्या त्यो ओभर क्राउडले पुरै।
नभएको कुरा कसरी थाहा छ? उहाँ लाइफमा अगाडि बिहे भएको थियो। क्राउडले हानेको होइन, दिमागमा हानेको। एकछिनै म देखाउँछु है भाइ, पखै। दिमागमा क्राउडले हानेको होइन, दिमागलाई यसले हानेको।
गजब बेइज्जती है।
यस्तो कुराहरू म एकदम अभोइड गर्छु।
मेरो पानी तानेर के हिरो भएको तिम्रो ग्लास यो भाइ।
यस्तो ग्लास त कति छ कति छ।
अरे भाइ फेरि किन हो, कतिदेखि डराउँछु तिमी? तिमीलाई डर लाग्छ भाइ?
गाइस हामी चाहिँ प्रोग्रामको एन्डमा पुगिसक्यौँ। अब दिदीहरूको भिडियोहरू लिने, अनि त्यस पछाडि अब फोटो पनि अनि अलिअलि लिएर अनि प्रोग्रामलाई चाहिँ एन्ड गर्नुपर्ने हुन्छ हामीले।
गाइज आजको प्रोग्रामले चाहिँ आमामा टाउकै दुखाइदियो। दीक्षित दाइ आजको प्रोग्रामले टाउको दुखायो।
दामी भयो त, म त दुखेको टाउको। अघि नै आउनुपर्ने, अलिकति क्लोज यहाँनिर हात राख त, हो यसरी। अनि ठ्याक्क मैले रेडी भनेपछि होइन, यहाँ हेर न, यो हात यहाँ हुन्छ, रेडी भनेपछि यहाँ राख्ने ल, दुईजना हेरा हेरी गर्ने।
मैले त उठिहालेँ।
यहाँ हेर,
जिन्दगी नै हेरेर हेरेर गयो यार।
अलिकति यस्तो स्लाइड,
सबै
हो यसरी ल है त,
मैले दाइ यसरी फ्री भ्लग बनाउनु पाउनु अरे म फुल इभेन्ट उयो कप क्याप्चर गरिदिन्थेँ होला।
हो यसरी नै उता अलिकति पछाडि आऊ तिमी। ल रेडी है, होइन क्लोजै बस न, क्लोजै बस न, अरू केही गर्नु पर्दैन ल। हात त्यही अघि मैले भनेको जस्तो तल माथि फेसेर हेर, फेसेर हेर। ल हात तल झारौँ।
खतरा आउँदैछ कमान्ड साथीहरू। त्यो चिन्टु भाइले बिगारिदिन्छ अब।
अब एकछिन ल, हात फेरि माथिबाट तल झारौँ त, हातको मात्रै
अब क्लोज सर्ट होइन दीक्षित दाइ, कस्तो थाहा पाइन्छ म
ल हात मात्रै झारौँ ल। 1 2 3 गो। अब हात पक्रिनु तल, दुईजनाको हात पक्रिनु। नाइस है।
क्लोज सर्ट
हो हात हातमा पक्रिने प्रकाशले। जाने धेरै उता होइन, अलिकति यता यता जिउ टर्न गर न।
हात्ती जस्तो चाहिँ भइरहेको छ।
ल है त, यहाँ सुन, सुरुमा दुईजनाले उता हेर्ने,
त।
अनि मैले रेडी भनेपछि चाँदनीले ठ्याक्क अलिकति पछाडि प्रकाशतिर हेरेको जस्तै गर्ने, आफ्नो सोल्डर आफ्नै सोल्डरतिर हेर्ने होइन, अनि प्रकाशले चाहिँ चाँदनीमा हेर्ने ल। छोड न ल है त, रेडी 1 2 3 गो। बिग्रो एकछिन ल, फेरि अलिकति पछाडि लामो ठुलो खिच्छु ल। नन भेज रहेछ भनेर नखाइ गयो
होइन छ, हो नन भेज आइटम हो कि यो, उता भेज हो।
Guys this is the little Chhotu भाइ। तिमीलाई मैले हेपेर भनेको होइन नि, फेरि मायाले भनेको, बुझ्यौ?
आलु मैले
यो पुरै 3 दिनसम्म
राम्रै।
राम्रै लाग्यो। यो के गरेको तिमीले?
मैले मम्मीको लागि आइसक्रिम लगाएको, सबै पुगिसक्यो।
गुड बेटा,
Don't say me बेटा।
दिदीको छोरा हो, एकदम गुडवाला रहेछ भाइ।
दाइ, एनी पिस अफ एडभाइस? अस्ति बिहे हुनु अगाडि सोधेको थिएँ, बिहे भए पछाडि। अस्ति चाहिँ लाइफ रिलेटेड गरेको थिएँ, अहिले चाहिँ बिहे रिलेटेड क्या।
थाकेछ नि त।
होइन ल। ग्रुप अनि
Piece of advice relation
group photo त हामीले कसरी नखिच्नु भन्नु, खिच्नुलाई बसिरहेको।
बिहे रिलेटेड चाहिँ के गर्ने भने होइन, आफ्नो पार्टनर चाहिँ कस्तो छान्ने भने आफू चाहिँ जस्तो जे भए पनि होइन घरमा पुगिसक्दा चाहिँ एटलिस्ट होइन एउटा स्माइल र एक ग्लास अफ वाटर चाहिँ ट्याक्कै ल्याएर दियोस् क्या।
नगर्नु। ओ
त्यति भए चाहिँ पुग्यो क्या जिन्दगी चाहिँ।
लभली।
प्रकाश दाइ ह्याप्पी एन्डिङ।
मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
कस्तो ह्याप्पी एन्डिङ के भनेको,
दाइ, तपाईँ दाइ
ह्याप्पी एन्डिङ
गाइजहरू यार मैले झन् कस्तो यत्रो दिनसम्म होइन कस्तो मजा आयो भनेर होइन, प्रोग्राम पनि राम्रो भयो भनेर दामी पोजिटिभ तरिकाले ह्याप्पी एन्डिङ भनेको। मैले बाइक यहाँनिर सबैले उल्टो सोचेछन् गाइजहरू यार, बिचरा म मतलब
क्या कहना चाहते हो, क्या
दाइ
प्रोग्रामको क्या, प्रोग्रामको
कहना चाहते हो?
क्या
यत्रो 3 दिनसम्म दाइ अब एउटै घरमा होइन,
4 दिन 5 दिन।
यो के बोलेको भाइ, यो के बोलेको?
उसले ऊ ब्लर भइसक्यो रहेछ।
जे होस् मजा आयो दाइ, हुन्छ नि,
ल दाइ, शुभ विवाह, दिदीलाई पनि शुभ विवाह।
कङ्ग्रेचुलेसन्स दुईजनालाई ल है त, कङ्ग्रेचुलेसन्स धेरै धेरै।
ह्याप्पी म्यारिड लाइफ दाइ। ल गाइजहरू हाम्रो क्लिकार फ्यामिलीबाट चाहिँ हाम्रो यस्तो यस्तो तरिकाले जान्छ होइन,
A glass of water is happiness of your success होइन?
कस्तो मिठोले कङ्ग्रेचुलेसन भन्छ नि, अनि त आफ्नो भ्लग बनाइरहेको रहेछ नि, अनि कङ्ग्रेचुलेसन भन्दैछ।
स्माइल स्माइल भन्ने रहेछ नि त।
एकदम मजा आयो दिदी।
यो भाइ त भ्लगर पो रहेछ, भाइरल हो नि तपाईँ, थाहा छ कि थाहा
हामी काम गर्दाखेरि आउनुभएको थियो होइन, टक्कसँग बुझ्न एन्डिङसम्म गाइजहरू। ल रमाइलो भयो,
अरे लास्टै भाइरल हो।
भाइ?
यति नै हो। हजुर
ऊ चाँदनीले त थाहा नै रहेछ तिमी त लास्टै त भाइरल भ्लगर हो भनेर होइन?
खासै भाइरल भ्लगर त होइन
होइन त्यो भए पनि भाइ मैले त ऱ्यान्डम त्यो एकचोटि टिकटक हेरिरहेको थिएँ होइन, तिम्रो भिडियो आयो क्या, त्यतिखेर चाहिँ मलाई
र पनि
आयो भनेपछि चल्दैछ, चल्नु खोज्दैछ
थाहा थिएन क्या तिमी अब चलिरहेछ होइन, अनि
thank you दाई।
अब घर चल्दै
भनेपछि त तिमी त भाइरल रहेछ नि त।
ल प्रकाश दाई ह्याप्पी म्यारिड लाइफ।
ल।
त्यति नै हो गाइजहरू, अब हामी भ्लगलाई एन्डिङ हान्दिउँ साथीहरू।
अब जाने।
ल बाई बाई। ला त्यो कहाँ राख्नुभयो दाइ मेन माल चाहिँ?
होइन मेरो त्यो ल्याएँ कि अर्को त्यहाँ त्यो तल कार्टुनमा।
All right guys, thank you so much for watching this vlog.
नेपालीलाई रक्सी खाएपछि इङ्ग्लिस चाहिँ आइहाल्ने है।
नेपाली रिक्ला।
लाइफ लाइन गएर दबाई ल्याउनु तपाईँले।
अनि जस 3 दिनको वेडिङ दामी भयो होइन साथीहरू? सो गाइस, अब चाहिँ हामी निस्किँदैछौँ। Thank you so much for watching.
Hello hello, एकछिन। यो नेपालीहरूलाई रक्सी खाएपछि इङ्ग्लिस बोल्नु चाहिँ क्या छिटो आइदिने है दाइ। ल ल ल साथीभाइहरू नमस्कार। ल सबैलाई शुभरात्रि भन्दै रातिको 1 बजे हामीले पनि गुड बाई भनिदियो। भाइको भ्लगलाई एकदम माया गरिदिनु, सब्सक्राइब गरिदिनु।
म लिएर आउँछु ल।
धेरैवटा सब्सक्राइबरलाई सब्सक्राइब गरेकै चक्करमा कसैलाई चप्पल, कसैलाई घडी, कसैलाई बादशाह खैनी अनि कसैलाई बुढी सबै पर्ने गरेको छ। तपाईँ वान अफ the subscriber पर्नुभयो भने तपाईँलाई पनि केही पर्न सक्छ। यति भन्दै नमस्कार, मेरो नाम कृष्ण घिमिरे, म इङ्गेज जहाँ रक्सी चुरोट खैनी केही खान्न, म खान्छु भाइ। अब एक एक गाडी घुमाइहाल्छु म।
कसम लु दाइ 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 दाइ, लु दाइले गाडी घुमाउने अरे। लु बस्मे दाइ, कसम यही हो मौका क्या, हानिदिइहाल्नु लु।
Let me try this.
Try हान्नु है दाइ, फुल कन्फिडेन्समा हान्नु न दाइ, तर स्टप चाहिँ गर्नु है, घुमाउनु न। अरे दीक्षित दाइलाई दाइ देखाइदिनु न।
देखाउने चक्करमा यहाँ
ए इजी घुमाउने यार दाइ, म पनि हानिदिउँ।
होस्।
दाइ ओभर हानिदिनु भयो यार। कुदाउनु न दाइ, बरु रिभर्स पनि हान्नु क्या, हान्नु न दाइ।
होइन भाइ,
होइन कुदाउनु न दाइ, दाइ बस्ने दाइ कुदाउनु अलिकति अलिकति हौ। ए दाइ अलिकति आँट गर्नु न हौ। आँट।
भयो त, अब गाडी घुमु त। अहिले पक्न, तिमीले घुमाएको भन न अहिले दाइ आउने बेला भइसक्यो।
ए दाइ कुदाउनु न अलिकति। ए दाइ घुमाउनु न अलिकति।
ए आमा भाइ, अब नो टक। मलाई धेरै कुरा आउँछ कि भाइ, तर जहीँ पनि जान्ने बाटो हुनु हुँदैन कि, हो कि होइन?
हो नि।
मेरो मायालुले के भन्छ भने तँलाई जे आए पनि जतिसुकै आए पनि तैँले ठाउँमा युज गर्न जानिनस् भने कहिले पनि तँ उँभो लाग्दैनस्। त्यसले मलाई लास्ट नराम्रो भन्छ त, यस्तो हो उस्तो हो भनेर भन्छ। अनि इनफ्याक्ट मलाई त्यही लाग्छ क्या, उसले भनेको चाहिँ ट्रुथ हो अनि जस्तो लाग्छ क्या। दाइ आउनुभयो
दाइ केही नोटिस गर्नुभयो तपाईँले? केही नोटिस गर्नुभयो?
अँ त्यहाँ सुतिरहेको थियो, उठेर दियो नि दबाई।
है।
गाडी घुमेको तपाईँले पत्तै पाउनु भएन।
थाहा भइसक्यो, मैले उयो दिनु नखोजेको क्या क्रेडिट।
ए
तिमीहरूले मलाई के सम्झेको, अघि भिडियो खिचेर लाइट बालेर बसिरहेको के भन्छ भनेर मैले आएर के भन्नु पर्छ राजा, अरे तिमीले घुमाएको यो गाडी ए खतरा भन्नुपर्छ होइन।
ल खासमा यो गाडी घुमाएको कसले ल भन्नु त? इङ्गी भाइले हो नि।
इङ्गिला आउँदैन, इङ्गीले मलाई झन्डै मारेको छ।
तपाईँले ला दीक्षित दाइले ल तपाईँलाई दाइ भिडियोमा देखाइदिन्छु म, मैले घुमाएको भनेर।
इङ्गीलाई कि मैले होइन क्लच मात्रै छोड, एक्सिलेटर चाहिँ नथिच भनेर हल्का स्टार्ट गर्नु लगाएको, क्लच त छोड्यो, छोड्नु त स्वात्तै छोड्यो, आम्मा झन्डै मेरो खुट्टा मड्केको।
मैले थाहा पाइसकेँ, मैले थाहा पाइसकेँ।
बाहिर बसिरहेको थिएँ क्या म ढोकामा यसरी समातेर,